यो sensitization and capacity building training अथवा एमडिपी प्रोग्राम पनि भनिन्छ। यो आज समापन हुन गइरहेको छ। यो दोस्रो ब्याच हो र यो एनसिडिएफआईद्वारा यो गरिएको र इन एसोसिएसन विथ सिकन। र आज हाम्रोमा 50 जनाको यो आज जुन टोली छ, यो यसको समापन भएको छ। यो 12 तारिकदेखि सुरु भएर आज 14 तारिक समापन भएको छ। र यो प्रोग्राममा हामी अस्ति रहेको धेरै स्टेट रहेको थियो, त्यो रहेको स्टेटबाट आएको छ, जस्तै असम, तपाईँको झारखण्ड, यो उडिसा, यो तर्फबाट चाहिँ आएको छ। अहिले चाहिँ नर्थ इस्टबाट प्रायः आएको छ। र जुन प्रकारले आज उहाँहरूले यो ट्रेनिङ लिनुभएको छ, स्पिकरहरू पनि हामीले कर्पोरेसन विभागदेखि, धर्म विभागबाट र हाम्रो डेरी मिल्क युनियनबाट यसरी बोलाएका थियौँ र सिम्फेडबाट पनि बोलाएको भनेको चाहिँ विशेष गरी यो सिनियर अफिसरलाई ट्रेनिङ, यो रिफ्रेसर कोर्स हो। र विशेष गरी यहाँ सिक्किममै हामीले गर्नुको कारण चाहिँ विशेष गरी यो सिकनको एउटा ट्रेनिङ एन्ड एजुकेसन पर्पस हो र यो पर्फेक्टली मिट गर्छ कि यो एनसिडिएफआईको पनि एउटा यस्तो प्रोग्राम एमडिपी प्रोग्राम सालै पछि रहिबस्छ। र यो एमडिपी प्रोग्राम चाहिँ यो एनसिडिएफआईले सालै पछि गर्ने हुन्छ र यसलाई हामीले सिक्किममा पनि म एनसिडिएफआईको अहिले बोर्ड अफ डिरेक्टर हुनको कारणले सिक्किममा नै योपालि दुईवटा गरौँ भनेर हामीले निर्णय लियौँ पिछले बोर्डमा। र यहाँनिर गर्नुको मेन उद्देश्य भनेको चाहिँ अब धेरैजना हाम्रो सिनियर अफिसर जो एनसिडिएफआईको मेम्बर्स, मेम्बर युनियन हुनुहुन्छ, फेडरेसन हुनुहुन्छ, उहाँहरू सिक्किम आएको पनि छैनन् र सिक्किममा आउने पनि उहाँहरूलाई एउटा मौका हो। र एउटा त उहाँहरूले जुन प्रकारले सिक्किमको हाम्रो डेरी कोअपरेटिभ्सको र कोअपरेटिभ्सको बारेमा उहाँहरूले एक्सचेन्ज एउटा प्रोग्राम पनि हो यो। र उहाँहरू आएर आज जुन सिक्नु हुँदैछ, कल्चरल एक्सचेन्ज पनि छ यसमा। र उहाँहरूले जुन प्रकारले सिक्नुपर्ने कुरा त अब विशेष गरी डेरीमै हो, तर भए पनि हामीले चाहिँ यसमा समावेश चाहिँ अन्य अरू जस्तै धर्मको विषय लिएर पनि हामीले गरेको छौँ, किनकि इन्टर रिलेटेड हामीले धर्म बेगर यो कोअपरेटिभ पनि धर्म सँगसँगै कोअपरेटिभ पनि चलोस् भनेर। र यसमा अहिलेसम्म उहाँहरू जति पनि आएर, यो सेकेन्ड ब्याच हो, फर्स्ट ब्याचले यति राम्रो फिडब्याक दिनुभएको छ कि सिक्किममा यो सिकनमा धेरै राम्रो सुविधाहरू पनि प्रदान गरिएको, अब गरिएको हुनाको कारणले उहाँहरूले एकदम राम्रो फिडब्याक पनि दिनुभएको छ। र यसको अर्को एउटा उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ सोर्स अफ रेभेन्यू इन्कम चाहिँ यो एउटा उहाँहरू बाहिरबाट आउँदाखेरि हाम्रो सोर्स अफ इन्कम पनि बढेर जान्छ, किनकि होस्टेल चल्छ, खाना मेस चल्छ। र हाम्रो अर्को चाहिँ हेऱ्यौँ भने टुरिज्ममा पनि हामीले यसले केही न केही हामीले यसमा सहयोग गर्दैछौँ, किनकि हाम्रोमा धेरै यहाँनिर गाडीहरू चल्छ, डे बाई डे यहाँनिर गाडी चलेको छ र झन्डै कमसेकम 8-9 दिन चाहिँ हाम्रो गाडी चलेको छ र हाम्रो यहाँका लोकल युथ भाइहरूको गाडी चलिरहेछ। यो हामी टुरिज्मलाई पनि टेवा दिँदैछौँ। र अर्को चाहिँ के हो भने सिक्किमको जुन प्रकारको कोअपरेटिभ मुभमेन्ट छ, यो उहाँहरूले पनि सुनेर जानुहुन्छ र उहाँहरूले पनि हामीलाई सिकाउनु हुँदैछ।